के राम्रो छ नि, स्पोन्सरवाला।
ए
कुन सुटोको स्पोन्सर
पहिला पनि यो चाहिँ रिलेटेड वर्डिङ हो। पहिलाको ब्याटलमा चाहिँ काली कौवा अगाडि करायो भन्ने थियो नि त होइन। आबुई मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो पहिलाको थियो होइन।
के थियो त्यसको?
अनि त्यसलाई रिलेटेड गरेर उही पुरानो काली कौवा चारो खोज्न निस्को, कुन सुडोको स्पोन्सरमा आइस कान्छी डिस्को, आयो तेरो सर ओइ बाटो खाली गर, ओइ आयो तेरो सर ओइ बाटो खाली।
हाँसो होइन क्या, इसारा गर्नु न, इसारा गर्नु न, उयो पुरानो काली कौवा दिनु न।
तपाईँको चाहिँ
बाहिर लोकल ठर्रा तान्छ, बाहिर लोकल ठर्रा तान्छ, अनि डिस्को पस्छ, हुस्की खाने पैसा छैन कोक तानेर बस्छ।
वाह
बाहिर लोकल ठर्रा तान्छ अनि डिस्को पस्छ, हुस्की खाने पैसा छैन कोक तानेर बस्छ। आयो तेरो मिस, हे चुप लाग्छ लाठी।
thank you so much.
वाह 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 वाह।
वाह वाह चाहिँ अरूलाई छोडिदियो पार्ट।
जस्तो अब त्यसमा स्पोन्सरवाला थियो, प्रकाश सपुतले पहिला स्पोन्सरमा कसैले घुमाउनु भएको थियो त्यो वर्डहरू कसरी फिल गर्नुभयो?
किन तपाईँलाई म त्यस्तो सुटो लाग्छ तपाईँ? त्यो सुटो भनिरहेको छ तपाईँलाई लाग्दैन त्यस्तो? अहिले त्यो अलिकति त्यस्तो भइरहेको छ होइन, अलिकति उमेर ग्यापमा चाहिँ।
तर स्पोन्सरमा सुटोले मात्र स्पोन्सर दिन्छ भन्ने पनि त छैन नि।
ए हो,
यङहरू सबै अलिक कमाउँछ भन्ने छैन नि,
म चाहिँ त्यो स्पोन्सर गर्नेमा पर्दिनँ होइन, म त्यस्तो कमाएकै छैन।
पछिल्लो समय जस्तो क्लबहरूमा देखिने जुन प्रचलन छ नि, कसैको स्पोन्सरमा कोही जाने, त्यो जेनेरेसनप्रति सटायर हो तपाईँको गीत?
एकदमै हो, एकदमै हो। त्यो सिम्बोल हो होइन। म हुन त म रेगुलर, म क्लबको चाहिँ रेगुलर कस्टमर त होइन। एक्चुली म क्लब नै त्यस्तो नेपालमा त यही यसैको रिसर्चको क्रममा पोखरा गएको थियो एक दुईचोटि हामी पोखरामा। अनि त्यसपछि विदेश जाँदाखेरि कहिलेकाहीँ जान्छु साथीभाइसँग। अनि नेपालमा चाहिँ एक दुई पटक मात्रै गएको छु। त्यो पनि यो यसकै यो जब ब्याटल 2 क्लबमा गर्ने भन्ने कन्सेप्ट आयो, त्यहाँको साइकोलोजी बुझ्नको लागि, लोकेसन हेर्नको लागि अनि एङ्गलहरू हेर्नको लागि म दुई चारचोटि गएको थिएँ। र त्यहाँ त्यो खालको अलिकति एजेड मान्छेहरूले भर्खरको चाहिँ तरुनीहरू बोकेर हिँडिरहेको देख्दा मलाई हाँसो लागिरहेको थियो होइन। अनि हेप्नुको उहाँलाई चाहिँ हेप्ने शब्दहरू चाहिएको थियो मलाई, त्यो पनि एउटा हेप्ने शब्द हुनसक्छ है भनेर मैले चाहिँ त्यो यो युज गरेको।
जस्तो बोल मायाको चाहिँ 24 आवर्सलाई लिएर अलिकति सफलतालाई मूल्याङ्कन गर्नु है, भ्युजलाई लिएर है, बोल मायाको भन्दा यसको सफलता कति प्रतिशतले माथि हो?
हजुर हजुर, 80%ले भ्युजको आधारमा 24 आवरभित्र गर्ने हो भने, किनभने बोल मायालाई राइज हुन अलिकति टाइम लागेको थियो होइन। एक दिनमा त मलाई लाग्छ 15-20 हजार पनि गएको थिएन होइन, 50,000 समथिङ गएको थियो होइन। यो चाहिँ 24 आवरमा 1 मिलियन भनेको त यो स्टोरी नै हो। त्यही हो,
सो दोहोरी ब्याटल भित्रको दोहोरी फर्म कुन हो तपाईँहरूको?
ऱ्याप र दोहोरी, ऱ्याप र दोहोरीको मिक्स हो यो चाहिँ होइन। एउटा मेलोडियस दोहोरी हुन्छ, अब यो चाहिँ लोकदोहोरी त्यो छुट्टै, त्यसको त मेलोडी बाजागाजा छुट्टै हुन्छ लोकदोहोरीको, तर त्यही टाइप त्यहीँबाट इन्सपाइरेसन हो होइन।
तिर पर्छ,
एउटा मेलोडियस दोहोरी भयो, एउटा चाहिँ ऱ्यापबाट इन्सपिरेसन छ। ऱ्याप र दोहोरीको यो मिक्स हो भनौँ न।
जस्तो दोहोरी भन्ने बित्तिकै आम मानसमा एउटा छुट्टै पहिचान छ होइन, एउटा छुट्टै एउटा सोच छ।
टिपिकलको कुरा छ।
तपाईँले दोहोरी ब्याटल भनेर ल्याइरहँदाखेरि जसले वास्तविक रूपमा दोहोरीलाई माया गरिरहेछन् तिनीहरूलाई बिच्काउने काम हुँदैन जस्तो लाग्छ।
संस्कृतिसँग जोडिएको कुरा छ। यस्तो हो, एकातिर चाहिँ त्यता एक थरी बिस्किँदै गर्दाखेरि अर्को न्यू जेनेरेसनलाई हामीले दोहोरीतिर आकर्षित पनि गरिरहेको छौँ नि त।
हो,
त्यसलाई चाहिँ कसरी लिने त? फेरि मान्छेहरूले नराम्रै मात्रै सोच्न थाल्यो, नराम्रै मात्रै लिन थाल्यो भने त सबै नराम्रो हुन्छ।
एउटै फर्ममा गइरहेको थियो वर्षौँदेखि होइन। दोहोरी ब्याटलबाट अलिकति बच्चाहरूले, अलिकति यङस्टरले पनि आमा दोहोरी खेल्दा इन्ट्रेस्टिङ हुँदो रहेछ यार, सवाल जवाफ केटाले भनेको छ केटीले भनेको छ, मतलब एउटा जेनेरेसनलाई के हो थाहा नै रहेनछ क्या होइन। ब्याटल पछि त्यो एक खालको जेनेरेसनले दोहोरीमा पनि रमाइलो हुँदो रहेछ भन्ने खालको इन्ट्रेस्ट त जगायो नि, त्यो पनि हो।
आखिर ऱ्याप ब्याटल पनि उस्तै हो, दुईतिरबाट दोहोरो हानाहान गर्ने हो, शब्दको प्रहार गर्ने हो।
दोहोरी नै त हो।
दोहोरी पनि दुईतिरबाट शब्दको प्रहार गर्ने हो। त्यही भएर
लोक भनेको के हो भने, लोक भनेको भाषा मात्र होइन नि त, लोक भनेको त मेलोडी हो के। मेलोडीले मलाई लाग्छ मेलोडीले चाहिँ प्रतिनिधित्व गर्छ लोकगीत भन्ने बित्तिकै, लोकदोहोरी भन्ने बित्तिकै। यो मेलोडी नै तपाईँको मोडर्न छ, यसको मेकिङै मोडर्न छ भनेपछि त्यसलाई लोकदोहोरी भन्न मिल्दैन। यो दोहोरी ब्याटल हो, यो छुट्टै प्याटर्न हो जस्तो लाग्छ मलाई चाहिँ।
नेपालमा तपाईँहरूको यो ऱ्याप ब्याटल पहिलो एक्सपेरिमेन्ट हो है।
पहिलो नै हो।
पहिलो नै हो भन्नुपर्छ जे होस् यो पहिलो
प्रतिष्ठानबाट तपाईँहरूले कस्तो प्रतिक्रिया पाउनुभयो गीत रिलिज पश्चात, योभन्दा अगाडि?
वानको टाइममा चाहिँ हामीलाई धेरै कुराहरू लगभग भनौँ न हाम्रो अग्रज दाजुहरूले सल्लाह सुझावहरू आएको थियो, तपाईँहरूले यस्तो गर्नुपर्ने अर्थात् यस्तो गर्न नहुने, अर्थात् यस्तो गराए भए हुन्थ्यो टाइपको त्यस्तोहरू सल्लाह सुझावहरू आएको थियो।
सल्लाह सुझावहरू
अब वान पछाडि चाहिँ अब जब धेरैले माया गरिदिनु भयो, मन पराइदिनु भयो, टूको प्रतीक्षामा धेरैजना हुनुहुन्थ्यो, त्यसपछि टू हामीले ल्याउनै पर्ने थियो जसरी पनि। र टूको कुरामा चाहिँ खासै छलफलहरू अलि भएको छैन, वानमा जस्तो भएको छैन, जे कुरा नि पहिलोचोटि हुँदो रहेछ।
होइन। यो कुरा चाहिँ जस्तो सबैजना कन्फ्युज हुनुभयो कि यो चाहिँ छुट्टै प्याटर्न हो भनेर होइन।
छुट्टै प्याटर्न, यो लोकदोहोरी होइन भन्ने कुरा।
यो चाहिँ यो अब किनभने अहिले म्युजिकहरू अब हामीले ऱ्याप म्युजिकहरू हेऱ्यौँ होइन, अब त्यस्तो नामै लिएर भन्न त नहुने हो, जस्तो अब भिटेनहरूको होइन तिनीहरूको म्युजिकहरू पनि त अहिले यङ स्टारमा एक किसिमले पपुलर छ नि त। भनेपछि त्यतिको गीतहरू त हामीले पचाउन सक्छौँ भने होइन, यो त अलिकति सिम्बोलिक तरिकाले एउटा स्टोरी मिसाएर लास्टमा कन्क्लुजन दिएर डिभोर्स गर्नु हुँदैन है, सकेसम्म बुढाबुढी मिल्नुपर्छ। अहिले नेपालमा त्यो प्रचलनमा राम्रै मान्छेहरूको एउटा स्टार मान्छेहरूको पनि जसले चाहिँ समाजले प्रतिनिधि पात्र मान्छ ती मान्छेहरूको पनि अहिले डिभोर्स भइरहेछ, त्यसले समाजमा एक खालको नकारात्मक असर परिरहेछ। त्यो कुरालाई पनि हामीले अलिकति जोड्यौँ भनेपछि त हामी अलिकति जिम्मेवार त छौँ नि त सोसाइटीप्रति भन्ने हो। त्यही
जस्तो दोहोरी ब्याटल तपाईँले ल्याइरहँदाखेरि जसले जुन पुरानै ढर्रा फलो गरिरहनु भएको छ दोहोरीको, उहाँहरूका लागि चुनौती पनि हो, अब हामी परिवर्तन हुनुपर्छ भन्ने हिसाबले।
हजुर। होइन होइन होइन, हाम्रो त्यस्तो नियत छँदै छैन, किनभने हामी आफै पनि त्यो गरिरहेछौँ, त्यसको पनि छुट्टै अडियन्स हुनुहुन्छ होइन। यसको मतलब नेपालमा दोहोरी सुन्नै छोडे, अब हामीले प्रोग्रामै पाउँदैनौँ, अब हामीलाई चिन्दै चिन्दैनन्, त्यही भएर हामीले ऱ्याप ब्याटल गरेको जस्तो दोहोरी ब्याटल गरेको भनेर चाहिँ म भन्न चाहन्न। आफ्टर अल हामी चाहिँ हाम्रो ब्याकग्राउन्ड, हामीले जानेको, हामी आएको भनेको लोकदोहोरीबाटै हो। अब कमिङ अप मेरो आफ्नै एल्बम, उहाँको आफ्नै एल्बम एउटा मिठो दोहोरी आउँदैछ, मिठो गीत गर्दैछौँ हामी होइन। मतलब हाम्रो त्यो खालको अडियन्स पनि हुनुहुन्छ जसले यो ब्याटल मन पराउनुहुन्न उहाँहरूको लागि लोकदोहोरी छ, जसले लोकदोहोरी मन पराउनुहुन्न उहाँहरूको लागि दोहोरी ब्याटल छ। यो अडियन्सै छुट्टा छुट्टै हो।
बोल मायाले दर्शकमा जुन प्रकाश सपुत भनेर एउटा छाप छोडेको छ नि, दोहोरी ब्याटल आइसक्दाखेरि त्यो छाप धलमलिने स्थिति होला।
म चाहिँ त्यस्तो सोच्दिनँ, म चाहिँ स्क्रिप्टेडमा काम गर्छु, म कथामा काम गर्छु होइन। मलाई चाहिँ कला भनेको एउटा पर्सनल जीवन हुन्छ। प्रीति आले र प्रकाश सपुतको एउटा पर्सनल लाइफ छुट्टै छ, फ्यामिली लाइफ छुट्टै छ, हाम्रो पर्सनल फिलिङ्स छुट्टै छ, एउटा स्क्रिप्टेड अथवा एउटा कलाको लाइफ छुट्टै छ होइन। र त्यो कला र पर्सनल जीवनमा फरक फरक हुन्छ होइन। मैले कलालाई चाहिँ म छुट्टै तरिकाले लिन्छु, यदि कथाले माग्यो भने, राम्रो लाग्यो भने त्यो कुराहरू म जस्तो म पर्सनल लाइफमा पनि त्यसरी सधैँ चाहिँ त्यही व्हाइटमा एउटा भयङ्कर होइन अलाउद्दिन टाइपको भएर त हिँड्दिनँ नि त म होइन, आयो तेरो सर भने त्यो त हाम्रो छैन नि त, हामी रियलमा हामी बुढाबुढी त होइन नि त होइन।
आयो तेरो सरहरूले त होइन,
त्यो एउटा कथा हो, त्यो स्क्रिप्टेड हो, त्यो कुराहरूले चाहिँ पर्सनल लाइफमा जोडेर प्रकाश सपुत प्रीति आले यस्तो यस्तो भन्नुपर्छ म जस्तो चाहिँ मलाई लाग्दैन। हामी पर्सनल लाइफमा एकदमै सामान्य छौँ, एकदम असल छौँ जस्तो लाग्छ होइन। त्यही हो म चाहिँ है। दिदीको भन्नु चाहिँ
अलिकति रमाइलो पनि गरौँ कि क्या हो, तपाईँहरूको एउटा नर्मल दोहोरी पनि सुनौँ न।
नर्मल भन्ने नै हुँदैन नि, सबै राम्रै हुन्छ त्यस्तो।
राम्रै हुन्छ।
होइन होइन।
दिदीको मलाई एकदम मनपर्ने गीत हो यो चाहिँ। सुतम सानो रात छिप्प्यो धेरै, म त भोलि गइहाल्छु सबेरै, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। जुन दिन गरौ घर छोड्ने निधो त्यही दिनदेखि छु म त निदो फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
बामरी बामरी। Thank you.
Thank you.
Hair स्टाइलको पनि कुरा गरौँ न अलिकति दिदी, कसरी सोच्नुभयो मैले चाहिँ यस्तो गर्नुपर्छ, यसमा चाहिँ अब बुढोले छोड्न लागिसकेपछि यसमा चाहिँ अलिकति यसमा चाहिँ यस्तो गर्नुपर्छ भन्ने चाहिँ सोच कसरी आयो?
हजुर। यस्तो यो चाहिँ खास भाइको सुझाव हो। भाइले हामीले खोज्यौँ, हामी दुवैजनाले खोज्यौँ के कसो गर्ने भन्दा अहिले चलिरहेको न्यू जेनेरेसनमा के चलिरहेछ, के खोजिरहेछ, के भइरहेछ भन्नेतिर खोज्यौँ अलिकति, नत्र त गाह्रो त गाह्रै थियो यस्तो यस्तो गर्नको लागि। पहिला नै
पर्सनल लाइफमा पनि अलिकति धक्का पुग्यो होला नि, भेनाले केही भन्नु भएन?
नै त्यो कुराहरू भन्नु न, त्यो पुग्दैन। एउटा कुरा त मलाई पनि फरक फरक गरिराख्न मनपर्ने पहिल्यैबाट पनि, अरूको भन्दा फरक पहिल्यैबाट थियो। कपालको निकै चर्चा हुन्थ्यो,
घुम्रे कपाल।
पहिल्यै चर्चा हुन्थ्यो। अनि यसपालि चाहिँ भाइसँग अब के गर्ने त, अलिकति फरक त गर्नु पऱ्यो, अब सबै कुरा सेम गरेर त भएन भनेर भाइसँग सल्लाह गर्दा हामी दुवैजनाले खोज्दै जाँदाखेरि चाहिँ नेटबाट सिकेको, अर्थात् भाइको पनि सल्लाह।
अलिकति हेयरस्टाइल चेन्ज गरौँ न भनेपछि उहाँले यस्तो हानिदिनु भएछ। त्यही हो।
एउटा लास्ट क्वेसन है, दोहोरी ब्याटल 2 आयो होइन, अब ऱ्याप ब्याटल भर्सेस दोहोरी ब्याटलको सोच्नु भएको छ कि छैन?
हजुर। अब त्यस्तो अलि मिल्दैन, जस्तो मेलोडियस हिसाबले, जस्तो अहिले यसैको पनि साउन्ड सिस्टममा अब जस्तो साउन्डमा अलिकति प्रब्लम भन्नुभयो उहाँले होइन, यो ऱ्याप लाइभ र म्युजिकलाई जोड्दाखेरि कि त ऱ्याप ब्याटल मात्रै भन्नु पऱ्यो।
यति
Let's see भोलि आमा त्यस्तो भयो भने हामी अब
फेरि यस्तो हो, अर्को कुरा यतिसम्म गर्दाखेरि त हामीलाई अलिकति के हो कसो हो भन्ने कुरा आइरहेछ भने अब ऱ्यापैतिर त खत्रै जान्छ त, अनि त्यतातिर गयो भने त मार्ला त।
एउटा मैले के चाहिँ फिल गरेँ भने यो 2-3 दिनको अवधिमा होइन, अलिकति कमेन्टहरू हेरेर सल्लाह सुझाव हेरेर एक बारको जिन्दगीमा चाहिँ त्यस्तो छुट्टा छुट्टै पहिचान बनाउँछु भन्न अलिक गाह्रै हुँदो रहेछ। जस्तो लोकदोहोरी गायक भनिरहँदा र होइन। मलाई फेरि एउटा चाहिँ एउटा ऱ्यापर अथवा हुन्छ नि एउटा ब्याटल गायक भनिरहँदा चाहिँ त्यो दुइटै मान्छेलाई एकै ठाउँमा हेरेर राख्दाखेरि कोही को रिसाउने कोही कता ठुस्किने टाइपको चाहिँ हुँदो रहेछ।
ब्याटल ब्याटल गायक भन्दा यता मिलाए यता बिग्रिने, यता मिलाए यता बिग्रिने,
यता मिलाए यता बिग्रिने हुन्छ नि। अब यङ जेनेरेसनले ए कस्तो फेरि यस्तो गीत निकालेछ भन्ने निकाल्ने होइन।
ए यस्तोले ब्याटल हुन्छ भन्न सक्छ।
अनि फेरि यता लोकगीतहरू बोलमाया सुनेको मान्छेहरूले के गीत गरे होला हावा भन्ने होइन। त्यो खालको चाहिँ अलिकति कम्बिनेसन गर्न गाह्रो हुँदो रहेछ। बट मैले भनिहालेँ, हामी ती कुराहरूलाई भन्दा पनि कला पस्किने हो, एउटा क्रिएटिभिटी पस्किने हो कलाकारले चाहिँ।
गाह्रो हुँदो रहेछ,
त्यो क्रिएटिभिटी चाहिँ आगामी दिनमा भोलि बिहान अब इङ्ग्लिसै सिकेर हामीले गाएछौँ भने पनि त्यो कुरालाई चाहिँ त्यो नर्मल लिँदा हुन्छ। त्यही हो।
धेरै धेरै धन्यवाद।
जाँदा जाँदै बोलामाया जाओस् न दाजु।
रुवाउने नै भयो फेरि।
रुने र कस्तो रमाइलो भइरहेछ। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you, thank you so much सबैजनालाई फेरि पनि आइदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा।
फेरि निकाल्ने एउटा छुट्टै।
डोरी ब्याटल 3 को प्रतीक्षा गर्न सक्छ?
हेरौँ त्यस्तो नयाँ कथा भेटियो भने चाहिँ हामीलाई जस्तो वान निकालेपछि पनि यत्रो एक वर्ष लाग्यो होइन, करिब अझै बढी अझ 14-15 महिना लाग्यो हामीलाई स्टोरी खोज्नको लागि, लेख्नको लागि, त्यसमा काम गर्नको लागि।
अझै अलिक बढी लाग्यो, बढी लाग्यो,
अब नयाँ केही स्टोरी त्यस्तो पायो भने तपाईँहरूको पनि केही सुझाव हुन्छ नि, जसले चाहिँ अलिकति कुनै पनि राम्रो कुरा देखाउनको लागि पहिला नराम्रो कुरा के हो त भन्ने देखाउनु पर्छ नि त होइन। त्यो त्यस्तो केही त्यस्तो नराम्रो कुराहरू र लास्टमा त्यसलाई चाहिँ राम्रो तरिकाले प्रेजेन्ट गर्न सक्ने केही कुराहरू छ भने तपाईँहरूले पनि सल्लाह सुझाव दिनु होला। हामी अब नयाँ कथा खोजिरहेको छौँ, हामीलाई सुट पनि हुने, हामीलाई म्याच पनि हुने, let's see हुन पनि सक्छ, अब भन्न सकिन्न।
गाह्रो चाहिँ गाह्रो हुन्छ।
हस्, thank you so much.
Thank you so much सबैजनालाई, thank you, thank you, नमस्ते।
Thank you, नमस्ते।
Thank you.